सरसर्ती हेर्दा यो कुनै युद्ध थिएन, कुनै हतियार वा सैन्य शक्तिको परेड वा आमने सामने पनि भइरहेको थिएन। कुनै अन्तर्राष्ट्रिय गिरोह वा सङ्गठन बीचको यो जुङ्गाको लडाईँ वा शक्ति सङ्घर्ष पनि थिएन। न त बलिया देशले कमजोर देशमाथि अनाहकमा गरिने बलपूर्वकको हस्तक्षेप नै थियो। तर पनि यही थियो रह्यो आधुनिक विश्वलाई एकचोटि थर्काउने र क्रमशः थलाउने अस्त्र। विश्वको सबैभन्दा ठुलो भूगोल र जनसङ्ख्या भएको साम्यवादी देश चीनमा सन् 2020 को पूर्व सन्ध्यामा अकस्मात उब्जेको कोरोना भाइरस अर्थात् कोभिड-19 अहिले संसारको सातो लिने एकमात्रै शत्रु साबित भइसकेको छ। विश्वभरका मानव जातिकै लागि घातक स्वास्थ्य चुनौती बनेको कोभिड-19 अहिले जहाँबाट उदायो त्यहाँ अस्ताउँदैछ भने जसले चिनिया सङ्क्रमणलाई रमिते बनेर थपडी बजाए वा यही मौकामा चीन विरुद्ध खनिए उनीहरूलाई भने क्रमशः गाँच्दै गाँच्दै गइरहेको छ। भाइरस कुनै पनि देश विशेषको उपज वा चुनौती मात्रै हुन सक्दैन। यसले भूगोल वा शक्तिका पर्खाललाई वास्ता गर्दैन। भाइरस भाइरस नै हुन्छ, सबैको साझा शत्रु मात्र हुन्छ। अहिले चीनमा नियन्त्रण नजिक र बाँकी विश्वमा आगोको लप्का जस्तो फैलिँदो कोभिड-19ले सिकाएको तितो सबक यही हो। विश्वशक्ति राष्ट्र बन्ने दौडमा रहेको देश चीनका लागि वर्षारम्भ सन् 2020 कोरोना कहरको कष्टकर वर्ष रह्यो। डिसेम्बर अन्तिम साताबाट एक सहरबाट सुरु भएको कोभिड-19को सङ्क्रमणले चिनिया सरकारको कडा परीक्षा लियो। निर्दोष जनताको जीवनमा अकस्मात धावा बोल्यो। करिब 3000 बढी चिनियाले अकाल मृत्युवरण गर्नु पर्यो। 1 लाख हाराहारी मानिस सङ्क्रमित भए। तर विज्ञान सूचना प्रविधि विकासको मोडल र समग्र अर्थतन्त्रमा आफ्नै खालको बेग्लै शक्ति र सामर्थ्य बनाएको आधुनिक चीनले कोभिड-19को आक्रमणको सावधानीपूर्वक प्रत्याक्रमण गरिरह्यो र आज मार्च मध्यसम्म आइपुग्दा चीन कोभिड-19को सङ्क्रमणमुक्त राष्ट्र बन्नै लागेको छ भने बाँकी विश्व कोभिड-19को कहरमा थलिँदै थलिँदै जान थालेको छ। एउटा देशले जनताको स्वास्थ्यलाई नै सिङ्गो राज्य, सरकार वा दलको जिम्मेवारी हो भन्ने रातो दिन खटेर पूर्ण सेवाभावले काम गर्ने हो भने आधुनिक विश्वका कुनै पनि देश वा राज्यले जस्तासुकै बलिया भाइरसलाई पनि पराजित गरिदिन सक्छन् भन्ने ताजा उदाहरण पनि हो चीनले कोभिड-19 माथि हासिल गर्दै गरेको पछिल्लो विजय। र यो बिना हतियारको मानव स्वास्थ्य विरुद्धको अप्रत्याशित लडाईँमा चीनले पाएको सफलताका कप्तान हुन् राष्ट्रपति सी जिनपिङ।